सबैलाई नमस्कार। खासमा हामीले अस्ति हाम्रो पत्रकार महासङ्घको सचिव किरणजीले एउटा फेसबुकमा एउटा तस्बिर राखिसकेपछि जो यो बाबुले उनको बुवाको मृत्युको चिता जलिरहेको तस्बिर राखिसकेपछि हामीले बडीमालिका खबरले एक किसिमको हामीलाई पनि एकदम दुखदायक दर्दनाक अवस्थामा देखिसकेपछि हामीले केही सहयोग हुन्छ भन्ने किसिमले हामीले पनि सहयोग गर्छौँ भनेका थियौँ।
फोटो ल है मामा।
र त्योसँगै बडीमालिका खबरले उहाँको न्युज एक किसिमको बुवाको चिता जलिरहेको बेला यो नाबालक बच्चाको पनि मन जलिरहेको छ भन्ने न्युज लेखिसकेपछि केहीले हामीलाई सहयोग गर्ने प्रतिबद्धता पनि गरेका छन्। र तत्काल हामीले बडीमालिका खबरले पनि केही नभए पनि हामी थोरै सहयोग गर्छौँ। हाम्रो टिमको लक्ष्मीराज पाध्याय र पदमजीसँग हामीले सल्लाह गरेर बडीमालिका खबरले हामी 5000 सहयोग गर्छौँ भन्ने किसिमले हामीले त्यति बेला नै प्रतिबद्धता गरेका थियौँ। र त्यो सँगै आज कोल्टी बुढीनन्दा नगरपालिकाको कोल्टी नगरपालिकामा कार्यरत रोजगार संयोजक रमा साईको पनि जन्मदिन भएका कारणले उहाँले जन्मदिनको उपलक्ष्यमा म त्यो बच्चालाई सहयोग गर्छु भन्ने किसिमको सहयोग गर्नुभएको छ। हामीले उहाँलाई 10,000 आज अहिले हामी सहयोग गर्नेछौँ। खासमा हामीले हाम्रो मुभमेन्टमा पनि हाम्रो अभियानमा पनि बेलायत बस्ने एउटा मिना गुरुङ भन्ने हुनुहुन्छ, उहाँले हामीलाई एउटा उपचारमा विगतदेखि सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि हामीले सहयोग, उहाँकोलाई पनि यो बाबुलाई सहयोग गर्नुपर्छ भनेका छौँ। त्यसैले हामी अहिले 10,000 रुपियाँ सहयोग गर्छौँ। र खासमा यो अब यो हुन त यो दुःखदायक किसिमको घटना हो। उनको अब क्रिया बस्ने पनि खासै दाइ भन्दा पनि पल्लो घरको दाइ रहेछन् होइन, अनि क्रिया बस्ने सम्मको कोही नभएको किसिमको यो दुःखद घडीमा हामीले थोरै भए पनि यो बाबुलाई सहयोग होस् भन्ने किसिमले हामीले 10,000 सहयोग गरेका छौँ। यो 10,000 रमा साई जो रोजगार संयोजक हुनुहुन्छ उहाँले पनि आफ्नो जन्मदिनको अवसर पारेर दिनुभएको छ। हामी वडा अध्यक्ष धर्मराज पाध्याय मार्फत हामी उहाँलाई वार्ड नम्बर 7 का अथवा नगरपालिका कार्यपालिका सदस्यज्यू मार्फत हामी 10,000 रुपियाँ यो बाबुलाई खासमा बाबु र अलिकति क्रिया खर्च बापत यो होस् भन्ने किसिमले हामीले सहयोग गर्न गइरहेका छौँ। 10,000 रुपियाँ छ यो सहयोगका लागि हामीले
लास्टमा मैले 500 थपेको।
500 थप्नु। यो खासमा यो बच्चाको लागि र केही खर्च होस् भन्ने अहिले तत्कालका लागि अलिकति केही हुन त यो एकदम दुःखद घटना।
तपाईँहरू पारिवारिक रूपमा अलिकति केही गर्नु होला होइन,
यो दुःखद घटना हामीले यसरी यो कार्यक्रम गर्नु थिएन, एक किसिमको सुरुवात हो।
त्यो सामान्य सुरुवात।
अझ पनि हामीलाई पढाउनका लागि हामी थप पहल गर्नेछ र बडीमालिका खबरले हामी लगभग लगभग यहीँ कहाँ पढ्नेको कुराहरू यहीँ भयो भने हामी त्यसका लागि हामी समन्वय गर्नेछौँ। हामीले लागेका छौँ। यसमा खासमा हाम्रो पत्रकार महासङ्घको सचिवज्यूले किसिमको सामाजिक सञ्जालमा राखिसकेपछि हामीले पनि थाहा पाएको र हामीले लेखिसकेपछि धेरैले लेखेको छ, सहयोग हुन्छ। अब तपाईँहरू यो सुरुवात अरू अरूले पनि सहयोग गर्छन्, हामीले लेखिसकेपछि वडा अध्यक्षज्यूलाई हामीले।
मेरो त्यति अब त्यही बुढो भइगयो, अब कति जान्छ
संस्थाभन्दा पनि यो व्यक्तिगत रूपमा हो। अनि बडीमालिका खबरले हामीले समन्वय गरेका कुनै संस्था।
सबभन्दा ठुलो सर मेरा दुवै संस्थाको यस्तो उनीहरूले लगाइदियो।
पत्रकारै नै अरे यहाँ।
अब त्यही बच्चा तिरिसक्दैन, सबभन्दा ठुलो मलाई।
ल ल धन्यवाद सबैलाई।